शिक्षक आन्दोलनको आज दशौँ दिनमा छौँ हामी। शिक्षक आन्दोलनको आज दशौँ दिनमा भएका आकर्षणहरू हामी देखाइरहेछौँ। हेलो नमस्कार, सबैजनालाई स्वागत छ। आज चाहिँ शिक्षक आन्दोलनको दशौँ दिन हामी यहाँ आइपुगेपछि हामीले देखेका छौँ यहाँ चाहिँ शिक्षक साथीहरू सडकबाटै चाहिँ आफ्नो वार्षिक कार्यतालिका निर्माण गरिराख्नु भएको छ र उक्त कार्यक्रम निर्माण शैक्षिक कार्यतालिका कार्यपात्रहरू निर्माण गर्नको लागि चाहिँ रामेछाप जिल्लाभित्रका शिक्षकहरू अग्रसर हुनुभएको यहाँ दृश्यमा देखिरहेको छ।
रामेछापबाट सबै पैसा लग्यो हुनाले मैले यहाँ रामेछापमै हाजिर गराएको। काठमाडौँमा सही गर्छु भन्ने आँटेको छ, हुँदैन भन्यो।
ओ केदार सर नमस्कार।
यो चाहिँ विद्यालयमै गाउँपालिकाको चाहिँ कार्यपालिका बनाउने।
हाम्रो पक्षमा बोलिदिइराख्नु भएको छ, तपाईँलाई धन्यवाद छ।
होइन, बोल्नै पर्यो नि, नबोलेर हुन्छ।
नमस्कार नमस्कार।
बसेर शैक्षिक कार्यक्रम बनाउँदै हुनुहुन्छ सर्भिसहरूले।
गाउँपालिकाको बन्दैछ। हरिनारायण सरले यहाँनिर बुझिराख्नु भएको छ। हामी माझ हुनुहुन्छ भाइरल जादुगर शिक्षक, जो आफ्नो जादु फेरि पनि आज यो भिडमा प्रस्तुत गरिरहनु भएको छ।
दाम्रो दाम्रो होइन, के हो के हो? अब यो शिक्षकको कलममा मैले कतै पनि स्विच राखेको छैन, होइन? म यो डोरीलाई सोझो पारे, होइन? शिक्षकको कलममा ताकत हेराइदिउँ। हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको पनि कलममा ताकत छ। शिक्षक एकता। ल मैले समात्दै गर्दा अब यो लट्ठी भइसक्यो, लट्ठी भइसक्यो, लट्ठी स्टिक भइसक्यो, ताली बजाउनु। लट्ठी भइसक्यो शिक्षकको कलममा। अब यो हेर्नुहोस्, यो कुनै स्विच छैन, स्टिक भइसक्यो। शिक्षक एकता।
रसी थियो, डोरी थियो,
कुनै स्विच मैले राखेको छैन। तपाईँहरू भन्दै हुनुहुन्छ कि स्विच कतै छ, मैले कतै स्विच राखेको छु गुरु? कतै स्विच छ? कतै स्विच छैन। शिक्षक एकता हाम्रो माग। हामी सरल स्वभावका शिक्षक हौँ।
रिमोटहरूलाई झोला।
हाम्रो गुरुआमा गुरुबा सबै सरल स्वभावको हुनुहुन्छ, होइन? शिक्षकको कलममा ताकत छ। आएर फु गरिदिनुहोस्। शिक्षकको कलममा के गर्नु आएर त स्टिकलाई, अब स्टिकलाई त फेरि गोली बनाइदिनु भयो, पुग्नु भयो अनि फेरि गोली बनाइदिनु। के होस् हजुर, वान्स मोर। यहाँ कुनै स्विच छ? यता मैले कुनै स्विच राखेको छु। हजुर, फु गरिदिनुहोस्। ल, के गर्नु, के हो यो?
आजबाट चाहिँ यहाँनिर यो रामेछापको टोलीले नयाँ किसिमको अभ्यास गर्न सुरु गरेछ। यो चाहिँ वार्षिक शैक्षिक कार्यतालिका निर्माण भइरहेछ। महादेवी गाउँपालिकाको पनि यहाँ बन्दैछ। शिक्षक युनियनको रमेश बाबु भट्टराई भन्ने मान्छे पानी बाँड्दै हुनुहुन्छ यहाँ।
तहगत रूपमा एउटा प्राविधिक शिक्षक निमावि के अरे द्वितीय श्रेणीमा भयो भने तपाईँ निमावि सरहको शिक्षक, निमावि शिक्षकको रूपबाट उसलाई सम्मान गर्नेमा के फरक पर्छ? राज्यले यो गरिराखेको छैन। त्यसो भएको हुनाले अर्को कुरा के भइरहेको छ भने यो राज्यमा राम्रो ल्याएको अङ्क ल्याएको विद्यार्थी साइन्स पढेको छ, कमर्स पढेको छ, एग्रिकल्चरतिर गएको छ, जुन न्यूनतम अङ्क चाहिँ ल्याएको विद्यार्थी त्यो शिक्षा क्षेत्रमा प्रवेश गरेको छ। यहाँ चाहिँ कस्तो भने 4 जिपिए ल्याएको विद्यार्थी, 2 पोइन्ट समथिङ ल्याएको विद्यार्थीलाई उसलाई चाहिँ रोजगारको ग्यारेन्टी गरिदिने र शिक्षा क्षेत्रमा प्रवेश गरिदिने हो भने आज हाम्रो शिक्षा क्षेत्र कस्तो हुन्छ? त्यसो भएको हुनाले चाहिँ यी आमूल कुराहरूमा चाहिँ यो राज्यले परिवर्तन गर्नुपर्ने अवस्था छ। मैले।
शिक्षक आन्दोलनको आज दशौँ दिनमा छौँ हामी। शिक्षक आन्दोलनको आज दशौँ दिनमा भएको आकर्षणहरू हामी देखाइरहेछौँ। काठमाडौँ फर्किङको टोली हुनुहुँदो रहेछ।